हेलो एभ्रिवान, welcome छ सबैजनालाई। के छ कस्तो छ सबैजनालाई? सन्चै बिसन्चो सबैजनालाई सन्चै हुनुहुन्छ होला, मलाई पनि ठिक छु। अनि यतिखेर चाहिँ गाइज हामी चाहिँ पानी खाने, ओके ठिक छ, पानी खाइदिउँ न त। हामी चाहिँ पानी खान्छौँ पहिला। अनि बेलुकाको गर्मी त होइन, लास्टै गर्मी छ, यस्तै हो।
गर्मी छ,
साथी पानी लिन जाँदैछ, पानी खाने रे। फाइनल गाइज हामी चाहिँ यतिखेर के भन्छ साथीको एकजनालाई सामान पुर्याउन जाँदैछु कि हामी चाहिँ यतिखेर होइन। अब कति टाढा छ, ट्याक्सीमा जानुपर्छ अरे। हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ गाइज यतिखेर चाहिँ। अब कति टाढा छ, अब साथीको एक सामान पुर्याउनु रे, भोलि नेपाल जाँदैछ नि त, त्यही भएर। त्यही हो गाइज, जुन हामीले अस्ति सामान किनेको थियो नि, त्यो सामान चाहिँ आज भोलिको टिकट छ अरे उहाँको भेनाको। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ होइन उसको सामान पुर्याउन गएको छ क्या, जानु लाग्यो कि, त्यही भएर सामान पुर्याउँछु। अनि सामान पुर्याएर हामी फर्किहाल्छौँ होइन। यस्तै हो, कुन ठाउँ हो भनेको थिएँ, ठाउँको नाम पनि बिर्स्यो अलिकति। त्यस्तै हो, ट्याक्सीमा 10-15 मिनट लाग्छ अरे। त्यो हामी तिनजना छ अहिले। सामान त खासै धेरै छैन होइन। म ट्याक्सीमा खान्छु अहिले पानी। गाह्रो छ गाइज, गर्मी चाहिँ लास्टै गर्मी छ, के गर्नु, गर्मी खप्न चाहिँ सक्दैन है, धेरै गर्मी छ होइन। अब बिहान त मान्छे थिएन, अहिले पुरै मान्छेको भिड छ कि, अहिले चाहिँ मान्छे धेरै छ यता। यस्तै यार, मान्छेको छुट्टी भइसक्यो यार, हाम्रो भर्खर 8-9 महिना भएको छ क्या, त्यही भएर पनि अझै त्यही हो, कुर्नुपर्छ अझै कति 20-22 महिना त कुर्नै पर्छ होला। यस्तै हो, अब के गर्नु, मान्छेहरूको छुट्टी हुँदैछ, हामीलाई नि जान मन लाग्छ नि होइन, जान त मन लागिरहेछ नि नेपालमा होइन, आफ्नो देशमा कहिले जान पाउँछ भइसक्यो। किनभने गर्मी के गर्मी, पहिलो नम्बरमा गर्मी खप्न नसक्ने, गर्मी धेरै हुने, त्यही भएर गाह्रो छ। केही छैन, पालो आइहाल्छ हाम्रो पनि होइन। यस्तै हो गाइज, यस्तै हो गाइज। हामी चाहिँ अब ट्याक्सी खोज्नेछौँ, कति भन्छ ट्याक्सीले होइन, अब ट्याक्सीवालाले कति रुपियाँमा पुऱ्याउँछ, कतिमा लान्छ होइन। हामी चाहिँ ट्याक्सीमा चढेर जान्छौँ। अब ट्याक्सी चाहिँ छ छैन त, कुन चाहिँ ट्याक्सी पक्रिनुपर्छ अब थाहा छैन। यस्तै गाइज जाँदैछु, हेरौँ अब। फाइनली गाइज हामी चाहिँ यतिखेर कहाँ कुन ठाउँ जाने त्यो पनि थाहा भएन कि, त्यही भएर फोन गरेर सोध्दैछ, लोकेसन ट्र्याक गरेर हामी जान्छौँ। ट्याक्सी चाहिँ पाएको छ यता, ट्याक्सी छ, ट्याक्सी त पाइहाल्छ, चिन्ता छैन। तर पनि ए अब फेरि के थाहा गलत ठाउँमा लगिदियो भने त फेरि तनाव हुन्छ, त्यही भएर लोकेसन ट्र्याक गरेर जाँदैछौँ हामी चाहिँ। अब ठाउँको लागि चाहिँ फोन गर्दैछ कि सोध्दैछ यताको साथीले। अनि यस्तै हो गाइज, कतिको टाढो रहेछ अनि बाटो कति कति रहेछ हेर्नेछु। यस्तै हो, साउदीमा आएर म चाहिँ लगभग फर्स्ट टाइमै होला ट्याक्सीमा चढेको चाहिँ होइन, अहिलेसम्म चढेको थिएन। अब साउदीमा चाहिँ फर्स्ट टाइम ठुलो बसमा चाहिँ चढेको थियो, ट्याक्सीमा चाहिँ यहाँ आएर पहिलोचोटि चढ्दैछु कि हामी।
ट्याक्सीको लागि
हेर्दै जाऊ गाइज होइन, चढ्नेछु जानेछु। अनि टाइम पनि लाग्छ, यतिखेर 6 बजिसक्यो, 6 बज्न लागिसक्यो होइन साउदीको चाहिँ, त्यही भएर गाह्रो छ। फाइनली गाइज हामी चाहिँ यतिखेर गाडी चढेर अब रेडी भइसकेको छ। अलिकति ढिलो भयो किनभने यहाँ अब उसको भेनाजुले पनि लोकेसन पठाउनलाई ढिलो गरेको, त्यही भएर पनि हामी एकछिन ढिलो भयो। अहिले चाहिँ ट्याक्सी चढिसकेको छ। अनि त्यही भएर ड्राइभर दाइ पनि यहाँ हुनुहुन्छ, हामी तिनजना यता छ, साथीहरू दुईजना यतै हुनुहुन्छ। अब यस्तै हो, भाडा चाहिँ यता साउदीको 20 रुपियाँ लिँदो रहेछ, 25 रुपियाँ भन्ने थियो, अनि 20मा लान्छु भनेको छ। त्यही हो कि कम्पिटिसन चल्छ यता पनि। अब जान्छु, कति टाइम लाग्छ होइन, टाइम चाहिँ थाहा छैन, अब उसले हेर्दैछ कति टाइम लाग्दो रहेछ। यस्तै गाइज हेर्दै जाउँ, फलो गर्दै जाउँ, हेर्दै गर्नु होइन, कहाँ पुग्दो कति टाढो हुँदो रहेछ। गाइज हामी चाहिँ हिँडिसकेको छौँ यतिखेर चाहिँ। अब त्यही हो कि त्यहाँ गुगल म्यापमा त 15-14 मिनट देखाइरहेको रहेछ, अब कति टाइम लाग्छ, जाँदैछु। यस्तै हो, यता पनि जाम हुन्छ कि, लास्टै जाम हुन्छ, टाइम टाइममा जाम भइरहेको हुन्छ कि, त्यही भएर पनि उसले अलि सर्ट बाटोबाट जाँदैछौँ हामी चाहिँ। हेरौँ कति टाइम लाग्छ अब। एक घन्टा 14 मिनट देखाइरहेको छ। यस्तै हो।
हाँ?
और दादा चाहिँ कितना साल हुआ है आप इधर?
मेरा तो सऊदी में 17 साल हो गया।
अच्छा, सऊदी में? हाँ।
Turn left, then turn left.
कितना होता है दादा जी सऊदी में दिन में कमाई?
मैं तो कंपनी का काम करता हूँ, फिर इसके बाद ये अपना गाड़ी है लेके निकलता फिर जितना होता है।
ए कंपनी। अच्छा, कंपनी का कितना 24 घंटा कंपनी के होता है?
कंपनी का 8 बजे तक, 5 बजे तक ड्यूटी करता हूँ।
Left, then turn right.
नाइट हो?
नहीं, दिन में।
दिन में?
दिन।
और 5 बजे फर्क होता हूँ ना, बस बस।
अच्छा, सही।
आज तो ईद था इसीलिए।
In 100 meters, turn left.
त्यही हो कि दाइ चाहिँ, ड्राइभर दाइ चाहिँ बङ्गलादेशको रहेछ कि।
मिलन आज ईदको युट्युबमा हाल्नु नि।
Turn left.
अनि यस्तै हो, आज चाहिँ ईद हो होइन, त्यही भएर रमाइलो छ, ठाउँ ठाउँमा धेरै रमाइलो छ।
गाड़ी लोकेशन ठीक से देखा।
म चाहिँ यस्तो के अब पहिलोचोटि आएको हो कि खासमा, पहिलोचोटि भन्दा नि गाडीमा ट्याक्सीमा चाहिँ हामी चाहिँ साउदीमा आएर लगभग एकचोटि मात्रै चढेको छ है होइन।
Take the next right, then turn left.
अब बसमा चाहिँ चढिरहेकै हुन्छ। यस्तै हो, हामी चाहिँ गल्ली गल्ली जाँदैछौँ क्या, मेन रोड गएको छैन। त्यो ड्राइभर दाइलाई गल्लीबाट थाहा रहेछ नि त, त्यही भएर गाइज हामी चाहिँ
Turn right, then turn right.
अब रात परिसक्यो नि त, हामी पनि फर्किनुपर्छ फेरि सामान पुऱ्याएर, त्यही भएर पनि
10-11 बजी
अब हेरौँ कति टाइम लाग्छ, जाँदैछु होइन।
Take the next right, then turn left.
अब सही ठाउँमा पुग्छ कि पुग्दैन, उसलाई पनि अब गुगलको लोकेसन पठाऊ भनेको पठाएन के, त्यही भएर पनि अलिकति बिचरा ड्राइभर दाइलाई पनि गाह्रो भयो क्या। अनि ठिक छ, त्यही पनि जाँदैछु उहाँले। अब उहाँ पनि धेरै पुरानो मान्छे रहेछ, 16-17 वर्ष भइसकेको छ साउदीमा।
Take the next right, then turn right.
अनि गाइज यतिखेर चाहिँ हामी मेन रोडमा आइपुगेको छौँ कि अब 15-20 मिनट लाग्छ होला, हामी चाहिँ मेन रोडमा आइपुगेको छौँ होइन।
अहिले से हम सीधा गरीब में से मोबाइल से
यो चाहिँ मेन रोड हो कि साउदीको।
खालि ये अलग।
यो अगाडि तपाईँलाई देख्न सक्नुहुन्छ, त्यो चाहिँ मेट्रोको हो कि बाटो हो त्यो साइडको चाहिँ, त्यहाँ चाहिँ मेट्रो हिँड्छ। आज चाहिँ हिँडेको छैन, अब टाइम टाइममा मेट्रो आएर हुन्छ। हामीले खासमा ड्युटी पनि यतैतिर हुन्छ कि हाम्रो चाहिँ, हामीले यो मुनि गरेको थियो अस्ति ड्युटी,
In 200 meters, turn right onto Manfaha.
यहाँ गरेको थियो
यो मुनितिर गरेको थियो, यतातिर गरेको थियो।
खसी हामीहरू यतैबाट लागेको के यहाँ अगाडि छ खसी मन्डी।
यो माथि जुन तपाईँले देख्नुहुन्छ यो ब्रिज जस्तो, त्यो चाहिँ मेट्रोको बाटो हो क्या, ट्रेनको बाटो हो यो चाहिँ।
Turn right onto Manfaha.
D2 यो
ओ नेपाली इन्जिनियर छ त्यहाँ
D2 station हो।
हो र D2 यो नेपाली
गाह्रो छ, गाडीभित्र पनि यस्तो गर्मी भइरहेछ कि अब एसी त चलेको छ, एसीले पनि काम गरेको छैन कि।
एसी नहीं छ, एसी न बाह्र
रात परिसक्यो यार, कतिखेर पुर्याउने हो, हामी त फर्किनु पनि पर्छ। जाम छ कि गाडी, त्यही भएर यतातिर।
गाडी रास्ता पाइसक्यो।
रात पऱ्यो है केटा हो।
औ अलिअलि
कति बजी हेर्नु त?
अहिले टाइम
टाइम भयो 6:45 हो र
6:45, 6:45 भएको छैन होला है।
भयो 50 भयो।
भयो।
तर उज्यालै छ त यार, 8 बजीसम्म 9 बजीसम्म उज्यालो हुन्छ कि हो। नेपालको चाहिँ यतिखेर कति 9:30
9
होइन,
7 7 8 9
10 होला,
ओमा होइन 9, नेपालको 6 7 8
10 10
10 होला।
9 बजेर 30 35 मिनट गएको छ यार। 9 बजेर 35-36 मिनट गएको छ नेपालको चाहिँ। यहाँको चाहिँ 6:45 भयो होला सायद।
टाइम लगेको हुन्छ।
यस्तै हो, रात पऱ्यो, ढिलो भयो नि त। यहाँतिर फेरि जाम पनि त्यत्तिकै होइन, गल्लीबाट आएको थियो, धन्न सर्टकटबाट आएर यस्तो बच्यो भनौँ न। अझै टाढा छ अरे कहाँ हो, अब जाँदैछु, पहिलोचोटि हो नि त, त्यही भएर पनि।
भइहाल्यो।
फाइनल गाइस हामी चाहिँ यतिखेर सब्जी मन्डी भन्ने ठाउँ पनि आइपुगेको छौँ होइन। उसको लोकेसनमा आएको छ, तर मान्छे चाहिँ भेटेको छैन कि। हामी चाहिँ अब कहाँनिर छ होइन, त्यही भएर हामी फाइनल गाइस हामी चाहिँ यतिखेर आइपुगेका छौँ। रात पनि पऱ्यो, अब फर्किन्छ, सामान पनि दिएको छ। साथीहरू चाहिँ यतिर हुनुहुन्छ होइन, यतिर हुनुहुन्छ। सामान त धेरै छैन खासै, सामान दियो। अब हामी चाहिँ फर्किन्छु कोठातिर, आफ्नो कोठामा। यस्तै हो, यस्तै अलिकति ढिलो भयो, यस्तै केही छैन। यस ठाउँमा आइपुग्यो, भेटिहाल्यो। तपाईँ जाँदै हुनुहुन्छ नेपाल?
हजुर
ए, कति कति वर्षपछि?
एक सालपछि।
एक सालपछि?
हजुर फिनिस।
किनभने फिनिस है के राम्रो भएन र कम्पनी?
राम्रो छ नि, धेरै राम्रो छ।
कुन कम्पनी हो तपाईँको?
मुभिनास
ए, अनि किन त्यस्तो फिनिस एकैचोटि 2 वर्ष नबस्नु?
के गर्नु, नसकेपछि काम गर्नै सकिँदैन।
ए, के काम भयो हजुरको? यस्तै हो र?
हजुर।
हामी आएको चाहिँ पाइप फिटरमा आएको होइन, प्लम्बरमा मेकानिकलमा आएको।
ओहो, हजुर हजुर, अँ
यहाँ आएर पलाइ बोकाउनु लगाएको।
झन्डै।
धेरै काम।
ए बरु तपाईँहरूको त कम्पनी अनि सप्लाई होइन, त्यो ठिक होला नि त।
7.5 साल बसेको एक्सपिरियन्सहरू। सप्लाई भन्दा महा सप्लाई हो माधव।
अझ त्यस्तो पो के गर्नु नेपालीहरूले।
केटाहरू पिसा फेर्न गयो भने ल पैसा काटिदिने 50 रुपियाँ, काम गर्दा गर्दै काम बिग्रियो भने पैसा काटिदिने,
आम्मामा,
काम गर्ने भाँडाकुँडा भाँचियो भने पैसा काटिदिने रन्डीको छोरा।
त्यही हो क्या, तनाव छ नेपालीहरूलाई, जे होस् फसाउँछ होइन, फसाएर बढाएको हो। यत्तिकै को आउँछ र यस्तो ठाउँमा, यस्तो उसमा। अब त्यही हो, राम्रो कममा ए
म त अस्ति नै जाने भनेको, अब आएको पैसा उतारेर जाम भनेर मात्रै उ गरेको।
कार त त्यही हो, नेपालीहरूलाई जे होस् मेन पावरहरूले होइन, धेरै एजेन्टहरूले धेरै फसाएको छ कि। अब हामी जस्तो धेरै छन् साउदीमा, यस्तै हो। अब के गर्नु होइन, के भन्नु, अब के भन्न सक्दैन कि हामी मिडल क्लासका मान्छेहरूले होइन, गाह्रो छ। त्यही हो, जस्तो भए पनि अब 2 साल 1 साल 2 साल रोक्छु, रोक्नै पऱ्यो होइन। अब के गर्नु त, गाह्रो छ। उहाँ चाहिँ अब 1 वर्ष बसेर जान लाग्नु भइरहेछ कि, फिनिसै जान लाग्नु भयो, किनभने अब एउटा काममा आएको एउटा काममा लगाएपछि को बस्छ र। अनि त्यो पनि अब हामी पनि त्यही हो कि, हाम्रो पनि अब के भन्नु होइन, हालात ठिक छैन, नभनौँ, यस्तै हो, बिस्तारै भनिदिन्छु, केही छैन त्यो पनि। यस्तै हो गाइज, अब के गर्नु, भेटिहाल्नुभयो। त्यही हो, दाइलाई शुभ यात्रा छ होइन, आफ्नो देशमा
गोल्डमा त
न सबले नेक्स्ट रुम।
फर्किँदै हुनुहुन्छ। त्यही हो, आफ्नो ज्यान राम्रोसँग आफ्नो देशमा जान पाए त्यही खुसी हुनुपर्छ।
10 बजे कि
अब के गर्नु, कमाइ भनेको उयो, फेरि फेरि कमाउँदै गरौँला होइन र, होइन गाइज, यस्तै हो कि अब के गर्नु, जिन्दगी यस्तै हो, गरिबहरूको जिन्दगी गरिब गरिबमै बितिन्छ क्या। अब फाइनली गाइज हामी चाहिँ यतिखेर चाहिँ अहिले हामी अब रोड कोठातिर जाँदैछौँ, गाडी चढेर, ट्याक्सी चढेर।
मेट्रोबाट गइहाल्छ नि। त भयो।
यहाँ नाइट भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको छ क्या, यतातिर चाहिँ गाडी जाम भइरहेछ होइन यतिखेर।
यहाँ छ स्टेसन।
यस्तै हो कि नाइटमा पनि अब यस्तो गर्मी हुन्छ कि पसिना आइरहेछ, अनि लास्टै पसिना आउँछ क्या यतातिरको चाहिँ गर्मी चाहिँ लास्टै हुन्छ राति पनि। यसमा चिया कति फ्री खान्थ्यो हामीले यार, यसमा चिया के फ्रीमा खान्थ्यो पहिला, काम यता गरेको थियो नि त हामीले यो बाहिरतिर, अनि यता गर्ने बेला त्यहाँ चिया फ्रीमा दिन्थ्यो क्या, जति खाने पनि चिया दिन्छ।
के त
ए तपाईँ घन्टाको 2-3 चोटि चिया खान्थ्यो भनेको।
यहाँ के लगाइदियो यो?
अँ यहाँ कालो चिया पाउँछ यहाँ फ्रीमा। E2 आइपुग्यो, E2 station.
धेरै।
यहाँ पानी बेच्दै हिँडिरहेको छ यार साथीहरूले। निन्द्रा पनि लागिसकेको छ गाइज। अब कोठामा पनि लगभग लगभग आइपुग्न लागेको छ। अब लगभग गाडी जाम भएन भने 5 मिनटमा हामी कोठा पुगिन्छ। कोठा पुगेर अब साथीहरूले खाना पनि पाक्यो होला। आज मलाई मार्छ किनभने खाना बनाउनु पर्ने थियो, आज मेरो आज काम पनि थियो, त्यही भएर पनि अब खानासाना साथीहरूले बनाउँछ। फोन गरेको थिएँ अघि नै, अब के गर्नु, यस्तै भयो, कहिलेकाहीँ यस्तै हुन्छ। यस्तै हो, अब भोलि बनाउनुपर्छ, म भोलि खाना बनाउँछु, आज चाहिँ साथीहरूले बनायो होला। यस्तै हो, के गर्नु, कहिलेकाहीँ ढिलो पनि हुन्छ। आज छुट्टीको दिन थियो नि त, त्यही भएर पनि के गर्नु यार। अब खास चाहिँ छुट्टी पनि हुँदैन, छुट्टी पनि दिँदैन।
رنګونه کړي وو، خو زما په موبایل نېټ بند و، زه په تیاره کې پروت وم. اورې ما سره غټه ګاډی چلوي چې لا نه راغلی، بس راغی.
अब गर्मी त्यत्तिकै होइन, अब गर्मी पनि त्यस्तै गर्मी छ साउदीमा, अब के भन्नु, गर्मी खप्न सक्दैन होइन।
اورې پته کې یم او راغلی.
त्यस्तै हो, के गर्नु, अब 2 साल त रोक्नै पर्यो। कम्पनी त अब त्यही हो, साला घटिया कम्पनी छ, केही छैन, अब के गर्नु, यस्तै हो। हामी चाहिँ यतिखेर लुलु मार्केटतिरबाट जाँदैछौँ कि। अब यतिखेर हामी कहाँ पुग्यो, बत्ता ब्रिजमा आइपुगेको छ। बत्ता ब्रिजबाट अब लगभग लुलु मार्केट पुग्न 2 मिनटमा लुलु मार्केट पुगिहाल्छ, त्यहाँबाट नेस्टो पुगिहाल्छ, नेस्टोबाट त 2 मिनटमा हामी पैदल जान पुगिहाल्छ। यो चाहिँ नाइट हो के, यति हुन्छ नाइटमा मान्छेहरू, त्यही भएर मैले भिडियो नगर्ने भने हो। फाइनल गाइज हामी चाहिँ गाडीबाट ओर्लेको छौँ यतिखेर। हामी चाहिँ अब धेरै टाढा छैन, कोठा पनि आइपुग्न लागेका छौँ। अब हामी अनि अब यो हामी लुलु मार्केटमा छ अहिले चाहिँ, लुलुतिर। यस्तै हो गाइज, भिडियो कस्तो लाग्यो होइन, तपाईँहरू सबैजनाले हेरेर साथ दिनु होला। अनि आजको लागि यति नै गर्न चाहन्छु। रुम चाहिँ हामी आइपुगेको छौँ लगभग, यता नजिकै हो। यस्तै हो होइन, भिडियो फुल वाच गरिदिनु होइन। अनि भिडियो र अब सबैजना मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। यस्तै हो, यस्तै यस्तै रमाइलो यस्तै यस्तै भिडियोहरू हाल्दै गर्नेछु।
गाइज। त्यही हो गाइज होइन, मान्छे धेरै भिड छ फेरि, अब यहाँ पकेट मार पनि धेरै हुन्छ अरे, त्यही भएर पनि आजको लागि यति नै भिडियो यति नै गर्न चाहन्छु होइन। यस्तै हो, सबैजनालाई मिस you अनि होइन, यस्तै हो गाइज, आजको लागि बाई बाई होइन।